रातिदेखिबाटै चाहिँ यो भिडियो बनाउनु पर्ने हो। हिजोदेखि बनाउने प्लानिङ थियो, तर राति भएको कारणले चाहिँ बनाउन पाइएन, दुःखको कुरो। त्यही भएर बिहानबाट चाहिँ
किराँतको झलक चाहिँ
टक्क चिसो हावा खाँदै
रमाइलो हुन्थ्यो होला है। रमाइलो भएको थियो नि त राति त।
अहिले बिहान झन् त्योभन्दा नि खतरा रमाइलो हुनेवाला छ अब।
मन्द मन्द चाहिँ लागेको थियो होइन, कुहिरोले ढाकेको थियो। मलाई हेर्ने यस्तो मजा थियो कि यहाँ चाहिँ मजा लागेको
खतरा रमाइलो अब हुने छ।
थियो। हामी फ्रेस हावाको साथमा
यता हामी खोला पनि देखाउँछौँ है। कस्तो लागिरहेको छ यी।
दिउँसोमा हेर्नु
मजा। यो चाहिँ अहिले सिन्धुलीको बाटो सरर लोकेसन हेर्दै भ्यू हेर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ।
105 किलोमिटर।
तपाईँलाई मैले खोला देखाउँदैछु अहिले। खोला पहाड हेर्नुहोस् ल, सिन्धुलीको बाटो सरर कपाल फरर, कान्छी मुसुकै पैसा भुसुकै भने जस्तै हावा सरर कपाल फरर।
यो ठाउँ चाहिँ कस्तो फिल्म हो सर?
सिन्धुलीको चाहिँ हामी अहिले ब्रान्डेड बाटो सिन्धुलीको लाग्छ कति किलोमिटर हामी चढ्दैछौँ अहिले। यहाँ बाटो राम्रो बनेको एकदम। उकालो पुरा बढ्दै हामी चाहिँ सिन्धुलीको यात्राबाट अगाडि बढ्दैछौँ। पर देख्नुभएको डाँडा चाहिँ रातमाटेको डाँडा हो सिन्धुलीको, एकदम फेमस ठाउँ हो सिन्धुलीको रातमाटे भनेपछि। हामी अगाडि बढ्दैछौँ गन्तव्यमा। सम्भवतः हामी त्यहाँ ठेलाको मिठो एक कप चिया पनि खान सक्ने सम्भावना एकदम धेरै छ। हेरौँ पथाले के भन्छ। अगाडि बढ्दैछौँ। थोरै रातमाटे चाहिँ यिनै देखियो होइन, योभन्दा ठुलो खत्रै रातमाटे चाहिँ अलिक पर गएपछि देखिन्छ। अहिले चाहिँ हामी थोरै थोरैबाट सुरुवात गऱ्यौँ, एकैचोटि भत्तै नहेरौँ भनेर। मन्द मन्दै बिहानको चाहिँ बादल चाहिँ लाग्दैछ बिहानको। हामी अगाडि बढ्दैछौँ, चराचुरुङ्गी उड्दैछ।
85 किलोमिटर देखाएको छ।
50 किलोमिटर।
यहाँबाट अब हामी उता लाग्दैछौँ बर्दिवास, अझै 85 किलोमिटर, खुर्कोटे 9 किलोमिटर देखाइरहेको छ। हामी गन्तव्यबाट अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै सिन्धुलीको चाहिँ रातमाटीमा आइपुग्यौँ। रातमाटी होटलै होटल छ। अब हामी चिया कहाँनिर खाने भनेर यहाँ चाहिँ हेर्दैछौँ, तर एउटा पनि रहन्छ, त्यहाँतिर रहेछ, त्यहाँ मान्छे छ कि छैन, त्यहाँ रहेछ, त्यहीँ जाउँ ल, त्यहीँ जाउँ। अगाडि जाने कुरो भयो होइन, हुन्छ हामी अगाडि बढ्दैछौँ। मजाको घाम लागेको छ, बिहानको घाम टक्कै गजब तरिकाले। सिन्धुलीको रातमाटी भनेको चाहिँ यो मजाको घाम लागिरहेछ। हामी अझै अगाडि बढ्दैछौँ गन्तव्यबाट।
रातमाटी सकियो कि यार?
अझै द्रुत गतिमा अझै अगाडि बढ्दैछौँ। टुङ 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 लाएर। चलिरहेछ बाटो यस्तो छ है। सिन्धुली 3 किलोमिटर। सिन्धुली गढीबाट अगाडि बढ्दैछौँ गन्तव्यतिर। सुलाइरहेछ एकदमै बाक्लो। यहाँ देख्न सक्नुहुन्छ बर्दिवास रहेछ 55 किलोमिटर यहाँबाट, सिन्धुली माडी चाहिँ रहेछ 18 किलोमिटर।
माथि रहेछ नि त अहिलेको होइन? तर पनि यार सेल्फी आएको रहेछ नि
बर्दिवास रहेछ 55।
सेल्फी
कहाँ
तर देखाउनु पुरा उयो हो कि सेल्फी माथि देखाउनु यहाँको चर्चित हो नि यो बाटो।
यो सेल्फी डाँडा? सेल्फी डाँडा चाहिँ यहाँ माथि रहेछ है। मैले पहिलोचोटि आउँदैछु यतातिर। सेल्फी डाँडाबाट अगाडि हाम्रो अन्तिम बिन्दु भनेको चाहिँ झापासम्म हुनेछ। यात्राको दौरान हाम्रो अगाडि बढ्दैछ द्रुत गतिमा। हामी चाहिँ 30 भन्दा बढी स्पिडमा कुद्न नमिल्ने भएको कारणले अलिकति स्लो भइरहेछ। अब भिमान आउन 9 किलोमिटर देखाइरहेछ। 9 किलोमिटर पार गरेपछि हामी भिमान पुग्छौँ। गन्तव्यको यात्रा हाम्रो अगाडि बढ्दैछ सरर।
प्रस्थान गर्नु।
हजुर।
तपाईँलाई के लाग्छ, काठमाडौँको बाटो पनि यस्तै सफा होइन, यस्तो भइदिएको थियो भने तपाईँलाई कस्तो लाग्थ्यो?
काठमाडौँको परिवर्तन हुँदै यतिकै सफा भइदिएको भए।
बालेन शाहले परिवर्तन गर्छ भने मात्रै परिवर्तन।
युवाको कुरामा हामी चाहिँ एकदम साथ सपोर्ट दिन्छौँ। बालेन शाहले जे गर्छ बालेन शाहले गर्छ। यहाँबाट यात्रातिर लाग्दैछौँ हामी। लगभग 5 किलोमिटर भएपछि हामी कटारी पुग्छौँ। हामी द्रुत गतिमा एकदम अन्धभरि चलिरहेको छौँ। पनि एकदमै राम्रो छ। हामीले चाहिँ ट्राभलिङकै क्रममा चाहिँ हामीले यो दृश्य देख्यौँ होइन। यो चाहिँ धरान जाने बाटोमा यस्तो दृश्य रहेछ। पानीमा यसरी डुबेर चाहिँ स्कुटर लानुपर्ने अवस्था देखियो है। यात्रा चाहिँ यसरी गर्नुपर्ने देखियो।
हेरेर कुद्नुहुन्छ यार।
त्रियुगा नगरपालिका गाईघाट भन्दो रहेछ यसलाई चाहिँ, गाईघाट भएर त्रियुगा नगरपालिका गाईघाट गाईघाटमा शालिग निर्माण हुँदै रहेछ यहीँ। इटहरीको थाहा भयो भने यहाँ शालिग बन्दैछ है। यताबाट जाने कता हो? हामी जाने यतै हो। हेलो हेलो,
भाइ धरान कता हो?
धरान
हो।
यहाँ चाहिँ गाईघाटको चाहिँ ठुलो बजार दसैँको सहरको हल्का हल्का देखिँदैछ दसैँको। पानी पनि परेको। पानी चाहिँ बबालै पऱ्यो। जङ्गलतिर चाहिँ नपरोस् हामी जाँदाखेरि है। अघि चाहिँ पानी परेको कारणले चाहिँ मोबाइल निकाल्न सक्ने अवस्था भएन। अहिले ठ्याक्कै हामी आइपुगेको। अहिले हामी यति बेला ठ्याक्कै इटहरीको यो हाइवेमा छौँ। यहाँ तपाईँले देख्नुहुन्छ नेपालको सबभन्दा ठुलो भाटभटेनी भन्ने गुफा यो। म अगाडिबाट पनि तपाईँलाई यसको लुक्स देखाउँछु। यो चाहिँ नेपालकै सबभन्दा ठुलो भाटभटेनी भन्ने गुफा तपाईँले देख्नुहुन्छ। हेर्नु होला, नेपालको सबभन्दा ठुलो भाटभटेनी भर्खर बन्दै गरेको कि ओपनिङ भइसक्यो। इटहरीको अगाडि आइरहेका छौँ हामी इटहरीको। यहाँबाट हामी कता जाँदैछौँ? यहाँबाट चाहिँ हामी डाइरेक्ट हजुरलाई अन्तिम ठाउँ देखाउँछु हामी नेपाल नगर। इटहरी चोक है, इटहरीको हामी ठ्याक्कै मुख्य बजारमा रहेको यो चोकमा छौँ हामी अहिले यति बेला। ठ्याक्कै इटहरीको मुख्य बजारमा शालिग निर्माण हुँदै रहेछ।
निकाल्ने काम पनि भइरहेको रहेछ यहाँ क्रसरको।
मान्छेहरूले रोजगारी पनि पाइरहनु भएको छ,
रोजगारी पनि निक्लिरहेको छ, बल्ल निकाल्ने काम पनि भइरहेछ,
यहाँ सुकुम्बासी, यहाँ चाहिँ हाम्रो सुकुम्बासी बस्ती पनि छ यहाँनिर यत्रो।
सबै कुरो मिलाएर भइरहेछ। अगाडि बढ्दैछ।
नजिकबाट चाहिँ यताबाट ल्याउनुपर्छ क्या।
यता पनि छ
हाम्रो अब काने पोखरी प्रस्थान गर्न लागिरहेका छौँ हामी। काने मैले तपाईँहरूलाई भनेको थिएँ नि अघि, निग्रोको चाहिँ यहाँ चाहिँ अब निग्रो उत्पादन, अब निग्रो टिपेर लिएर आउने, काठमाडौँ पठाउने, धनगढी पठाउने, कता कता पठाउने चाहिँ विभिन्न ठाउँमा चाहिँ यहीँबाट हुन्छ। अब बाटो पनि तपाईँहरू देख्न सक्नुहुनेछ। म यहाँनिर गाडी रोकिरहेको छैन, ऊ पर हेर्नुहोस् त, यहाँ पनि हाम्रो निग्रोकै उत्पादन छ यहाँनिर। अब यहाँ दिदीले पनि निग्रो यहाँ केरादेखि लिएर विभिन्न पनि अब विभिन्न किसिमका उता देख्नु बाख्राहरू पसिरहेका छन् बाटो बिचैमा भिरो छ।
सेल्फी रोडलाई हेर्नुहोस्, यहाँ अहिलेको एकदम टिकटकमा भाइरल भएको सेल्फी रोड चाहिँ हामीले प्रवेश गर्दैछौँ। तपाईँ कहाँनिर हो? म यतै बस्नु त?
एकछिन पुगेर भर्खर आएको, काठमाडौँबाट भर्खर आएको। सन्चै हुनुहुन्छ?
म चाहिँ अहिले मोरङको पथरी भन्ने ठाउँमा छु। पथरी भन्ने ठाउँमा तपाईँले यो टिकटकमा एकदमै धेरै व्यापक रूपमा चाहिँ देख्नु भएको सेल्फी रोड मोरङको पथरीमा रहेको यो म चाहिँ सेल्फी रोडमा चाहिँ प्रवेश गर्दैछु। तपाईँहरूले त्यो गेट देखिसक्नु भएको छ सेल्फी रोडको। यो चाहिँ टिकटकमा चाहिँ एकदमै बहुत चर्चित भाइरल पथरी बोक्रे चोक भन्दो रहेछ यसलाई। बोक्रे चोक सेल्फी रोड प्रवेशद्वार भनेर पथरी शनिश्चरे 2 मोरङ। म चाहिँ अहिले यहाँ छु। तपाईँहरूले यहाँ हेर्नुहुन्छ, तपाईँहरूले देख्दै हुनुहुन्छ यहीँ सेल्फी रोड। यो चाहिँ टिकटकमा चाहिँ बहुत चर्चित एकदमै भाइरल रोड हो यो सेल्फी रोड। तपाईँहरूले हेर्न सक्नुहुन्छ बोक्रे चोक सेल्फी रोड प्रवेशद्वार तपाईँहरूले यहाँ चाहिँ देख्दै हुनुहुन्छ। मोरङको शनिश्चरे भन्ने ठाउँमा चाहिँ रहेको छ यो एकदम सेल्फी भाइरल रोड। यहाँ चाहिँ कति मान्छेहरू तपाईँले देख्नुहुन्छ टिकटक बनाउने, सेल्फी खिच्ने, नामै सेल्फी रोड रहेको छ। एकदम टिकटकमा बहुत चर्चित भाइरल रोड हो। तपाईँहरूलाई म देखाउँदैछु, तपाईँले अवश्य पनि हेर्नुहोला।